सायद नेपालको इतिहासमै एउटा शक्तिशाली पदमा पुगिसकेको व्यक्तिलाई प्रहरीले यति मजाले एक एक हिसाब गरी गहिराइमा पुगेर अनुसन्धान गरेको मध्येको एउटा केस हो यो पटकको रवि, जीबी र छवि विरुद्धको सहकारी ठगीको मुद्दा। कानुनले राख्न दिने अधिकतम दिनसम्म पटक पटक म्याद थपेर अनुसन्धान गर्दै कुनै पनि कसुर बाँकी नराखी आज अन्तिम दिन अर्थात् यही केसमा गत असोज 6 गते पक्राउ परेका छवि जोशीको हिरासत बसाई आज 90 दिन पुग्ने र योभन्दा बढी हिरासतमा राख्न नपाउने नेपालको कानुन भएकोले गर्दा र छवि, जीबी र रविलाई एकै खाले मुद्दा लगाउनु पर्ने भएकोले गर्दा आज कास्की प्रहरी र सरकारी वकिल कार्यालयले पोखरामा रहेको सूर्यदर्शन सहकारीको रकम गैरकानुनी तवरले गोर्खा मिडियामा लाई हिनामिना गरेको भन्दै तीनवटा फरक फरक मुद्दा लगाएर रवि, छवि र अन्य केही विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता गर्दैछ। प्रहरीले गत सोमबार नै राय सहितको प्रतिवेदन कास्की सरकारी वकिलको कार्यालयलाई बुझाएको थियो भने आज म्यादको अन्तिम दिन भएकोले गर्दा प्रहरीको राय र प्रतिवेदन र प्रमाणहरूको अनुसार जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दर्ता गर्दैछ। अब आज मुद्दा दर्ता भएसँगै अदालतमा सबैको बयान हुनेछ र बयानपछि अदालतमा हुने थुन्चेक बहसमा साधारण तारिकमा छाड्ने, धरौटीमा छाड्ने वा पूर्वपक्षको लागि थुनामा पठाउने आदेश हुनेछ। तर यदि केही गरिकन रवि लामिछाने पोखराबाट छुटिहाले भने पनि फेरि उनलाई अदालत परिसरबाटै पक्राउ गरेर रूपन्देही, त्यसपछि चितवन, त्यसपछि काठमाडौँ र त्यसपछि पर्सा लगेर छुट्टा छुट्टै त्यहाँको अदालतमा पनि मुद्दा दायर गर्ने प्रहरीले तयारी गरेको छ। यसरी एउटै मुद्दामा फरक फरक 5 ठाउँमा फरक फरक मुद्दा दर्ता हुने भएपछि लामिछाने र उनका साथीहरू हत्तपत्त बाहिर निस्कन नसक्ने अनुमान सजिलै लगाउन सकिन्छ। अब हेरौँ खासमा यो मुद्दा के हो भन्ने बारेमा। यो सबै घटनाको मुख्य पात्र हुन् जीबी राई। जीबी राईले सहकारी सम्बन्धी कानुन मिचेर 5वटा भन्दा बढी सहकारीको अध्यक्ष बनेको देखिन्छ, किनकि नेपालमा एउटै व्यक्ति यसरी फरक फरक सहकारीमा अध्यक्ष बन्न नपाउने नेपालको कानुन अथवा यहाँको प्रावधान रहेको छ। तर जीबीले राज्य सत्ता र शक्तिको दुरुपयोग गरेर नियमलाई मिच्दै 5वटा भन्दा बढी सहकारीको अध्यक्ष बनेको देखिन्छ र त्यसपछि जीबी राईले अन्नपूर्ण टेलिभिजनमा लगानी गरेको देखिन्छ अनि त्यसपछि आफै अध्यक्ष हुने गरिकन गोर्खा मिडियाद्वारा सञ्चालित ग्यालेक्सी 4K नामक टेलिभिजन खोलेको देखिन्छ, जसमा रवि लामिछाने र छवि जोशी पनि जोडिएका थिए। उक्त टेलिभिजन स्थापना सञ्चालनदेखि कर्मचारीको तलब खुवाउने कामसम्मको लागि जीबीले मनोमानी र कानुनलाई मिच्दै फरक फरक 5वटा सहकारीबाट सर्वसाधारणहरूले बचत स्वरूप राखेको रकम लगेर चलाएको देखिन्छ। किनकि नेपालको कानुनले के भन्छ भने यसरी कुनै पनि सहकारीको रकम अथवा सहकारीको पैसा चाहिँ नाफामूलक संस्थामा लान पाइँदैन भनेर नेपालको कानुनमा स्पष्ट लेखिएको छ। अनि जीबीले सहकारीबाट गैरकानुनी तौरले ल्याएको गोर्खा मिडियाको खातामा ल्याएर गोर्खा मिडियाको खातामा हालिदिएको रकम मिडियाको खातामा आइसकेपछि त्यो रकम चलाउने बेला रविको पनि संलग्न देखिएको भन्दै उनलाई पनि जीबी र छविलाई जस्तै गरी सहकारी ठगी, साङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा प्रहरीले यो 2 महिनाभन्दा बढी लामो लामो अनुसन्धान गरेर चाहिँ सरकारी वकिल कार्यालयलाई प्रतिवेदन बुझाएको छ। सोही प्रतिवेदनको आधारमा आज सरकारी वकिल कार्यालयले जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता गर्दैछ र अब रवि लामिछानेको सहकारी ठगीमा हात छ वा छैन, अर्थात् उनले योजनाबद्ध हिसाबले सहकारीको रकम हिनामिना गरेका हुन् या होइन भन्ने कुरा र उनलाई आजसम्म लगाएको आरोपहरूको न्याय निरूपण हुने बेला आएको छ। यदि उनले यो लडाईँ कानुनी रूपमा जितेको खण्डमा आगामी दिनको लागि उनको र उनको पार्टीको भविष्य चम्किँदै जाने पक्कापक्की छ। तर यदि यो लडाईँमा उनी हारेको खण्डमा प्रहरीले दाबी गरे जस्तै हारेको खण्डमा र प्रहरीले दाबी गरे जस्तै उनी विरुद्ध लागेको तिनैवटा मुद्दाको अभियोजनमा यदि उनी दोषी ठहर भएको खण्डमा उनको राजनैतिक भविष्य नै धरापमा पर्न सक्नेछ। अब अन्दाज, आरोप, प्रत्यारोप, दोषारोपण भन्दा पनि अदालतको फैसला कुर्नु नै सबैको लागि उपयुक्त हुनेछ र अदालतले पनि कुनै दबावमा नपरिकन, राज्य सत्ताको दबावमा नआइकन सत्यको आँखाले न्याय गर्छ भन्नेमा हामी सबैजना ढुक्क छौँ। र यो रवि लामिछानेको लामो किचलो अब फाइनल्ली अदालतमा पुगेको छ। अब हेर्न यो बाँकी छ कि अदालतबाट प्रहरीले कस्ता कस्ता प्रमाणहरू अदालतमा पेश गरेका छन्। योभन्दा अगाडि रवि लामिछानेलाई आरोप लगाउनेहरू अथवा यो प्रमाण छ त्यो प्रमाण छ भन्नेहरूले प्रहरीको अनुसन्धानलाई कस्ता प्रमाणहरू दिएका छन्, अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले केही रविको दोषै छैन, रविलाई यत्तिकै राज्यले चाहिँ एउटा प्रतिशोध साध्नको लागि पक्राउ गरेको हो भन्ने जुन आरोप पछिल्लो 2 महिनादेखि लगाइरहेका छन् त्यसमा कतिको सत्यता छ, यो सबै कुराको न्याय निरूपण हुने बेला अब आएको छ। अब हेरौँ अदालतले के आदेश गर्छ भन्ने विषयमा।